आदरणीय दर्शकवृन्द नमस्कार। जुन अहिले हामी यो बौद्ध स्तूपमा चाहिँ आएका थियौँ जनताहरूको राय लिनको लागि। पहिलाको राजसस्था नै ठिक, अहिलेको गणतन्त्र सरकारको धेरै भ्रष्टाचार र जनताहरूले कुनै पनि न्याय नपाएको धेरै नेपाली जनता सामुन्ने हामीले चाहिँ गुनासो सुन्नु पर्यो। यसको लागि हामी बौद्ध स्तूपाबाट चाहिँ यो राय लिएर चाहिँ मिडिया मार्फत नेपाली जनता सामु हामीले देखाउन चाहेका छौँ। प्रश्न सोध्न चाहे अहिलेको परिस्थितिमा तपाईँहरूलाई यो हिन्दू राष्ट्र जुन राजतन्त्र चाहिन्छ कि गणतन्त्र चाहिन्छ भन्ने एउटा राय लिन चाहे, अन्यथा नसोच्नुहोस् भन्नुहोस् त। तपाईँलाई राजा भएको देशमा राजा भएको ठिक कि गणतन्त्र सरकार भएको ठिक?
मलाई राजतन्त्र भएको राम्रो हो नि।
हजुर,
के कारण के?
कारण किन भन्दाखेरि नेताहरूले धेरै भ्रष्टाचार गर्यो होइन, नेताहरू पाल्नुभन्दा बरु एउटा राजा पालेको राम्रो हो नि त।
हजुर, तर तपाईँ अहिले जुन बोलिरहनु भएको छ नि, यो बोल्दै गर्दाखेरि तपाईँलाई गणतन्त्रमा यसरी बोल्न छुट छ भनेर धेरै व्यक्तिहरूले भन्दै गर्दाखेरि तपाईँलाई कसरी भन्नुहुन्छ कि राजतन्त्र ठिक?
सबै अब यस्तो हो, अब त्यसको पनि सिस्टम हुन्छ होइन, सिस्टम अनुसार चल्नुपर्छ।
हजुर,
अब सबै कुरा राजतन्त्रै हो भन्दामा राजकुमार
राजाको पालामा कुनै भ्रष्टाचार भएको छ?
छैन जस्तो लाग्छ।
हो, अहिले गणतन्त्र सरकारको पालामा धेरै भ्रष्टाचार भएको हुनाले जनताहरू आक्रोशित भएर अहिले यो आवाज उठाउनु, जुन शब्द तपाईँले बोल्नुभएको नि बोल्नुभयो, यो शब्द सम्पूर्ण नेपाली जनताहरूले यही चाहेका छन्। मेरो पनि सोचाइ त्यही छ। उतापट्टि एकचोटि राय लिनुहोस् होइन। तपाईँ हेर्नुहोस्, तपाईँ हामी लजायो भने हाम्रो देश नै रहँदैन, न यो नेपाल रहन्छ न केही रहन्छ।
आफ्नो धारणा राख्नु होइन, तपाईँलाई के ठिक लागेको छ?
किनभने आफ्नो एउटा धारणा राखिदिने क्या। किनभने
हिजोको दिन ठिक लागेको छ, आजको दिन ठिक लागेको छ, यति मात्र भनिदिनु।
तपाईँले आफ्नो घर भन्न पाउनुहुन्न, आफ्नो प्रपर्टी सम्पत्ति भन्न पाउनुहुन्न, कुनै पनि हक अधिकार जमाउन पाउनुहुन्न।
तपाईँले आज जुन
जस्तै उहाँ भाइले राख्नुभयो गणतन्त्र सरकार भन्दा राजतन्त्र नै ठिक भनेर उहाँले भन्नुभयो नि, यो सबैभन्दा ठुलो उपयुक्त अहिले नेपाली जनताले चाहेकै यही हो, होइन भाइ? तपाईँले भन्नुहोस्, एक दुई शब्द भन्नुहोस्, तपाईँले बोल्नु। गणतन्त्र हुँदाखेरि हाम्रो मौलिक हक अधिकारहरू सबै थियो, तपाईँले बुझ्नु भएको छ यो सबै कुराहरू।
हो नि, तपाईँको अब यो नेताहरू अब सरकारकै पैसाले पालेको हो नि त।
अब यहाँ सुन्नुहोस् न, यही जुन 62-63मा चाहिँ गणतन्त्र सरकारले राजतन्त्र खेलिसकेपछि क्रिस्चियन धर्मदेखिबाट हरेक विदेशी धर्महरू एनजिओ आइएनजिओ मार्फत जति पनि यहाँ भित्र आए विदेशी डलरको भरमा, हो कि भन्नुहोस् त, हाम्रो नेपालै नरहने एउटा जुन बाटोमा पुगिसकेको छ, त्यसको लागि हामीले यो अभियान चलाएका हौँ। त्यसको लागि तपाईँले जुन कुरा बोल्नुभयो राम्रो कुराहरू राखिदिनुहोस्। देशको लागि राजा ठिक कि यो गणतन्त्रको सरकारहरू विदेशी डलर खाएर चाहिँ पार्टी चलाउने नेताहरू ठिक भनेर यति मात्र धारणा राखिदिनुहोस्। तपाईँहरूलाई कुनै जबरजस्ती छैन, आफ्नो मन इच्छाले राख्ने कुराहरू हो, हो कि भन्नुहोस्?
हो, मैले त भनिसकेँ नि राजतन्त्रै ठिक हो होइन। अब एउटा राजा भनेको एउटा मात्रै हुन्छ नि त। अब अहिले गणतन्त्र भनेपछि त पार्टी भयो नि त, हरेक विभिन्न पार्टी भयो क्या, तपाईँको काङ्ग्रेस, एमाले, माओवादी होइन, हरेक त्यो पार्टीले पनि यो देशको एउटा पैसा हुन्छ नि, देशको धुकुटी सकाउने काम हुन्छ कि उनीहरूको।
तपाईँ हाम्रो टाउकामा अहिले 57,000, एकजना नेपालीको टाउकामा 57,000 रुपियाँ ऋण छ, तपाईँ हामीलाई थाहा छ। किनभने पनि तपाईँ पढ्नुहुन्छ होइन, पढे लेखेको मान्छे अथवा नपढेको सबैलाई पनि अहिले नेपाली टेलिभिजनबाट अथवा सामाजिक सञ्जालबाट सबैबाट थाहा हुन्छ। हामी यत्रो भार बोकेर गणतन्त्र सरकार नै स्वीकार गरेर बस्ने कि अब राजा ल्याउने अभियानमा लाग्ने भन्ने तपाईँको प्रक्रिया के छ? तपाईँ अबको स्थितिमा भोलि हामी गणतन्त्र सरकारले जति दबाब गरे पनि हामी के गणतन्त्र सरकारको दबाबमा आएर हामी घुँडा टेक्ने हो कि राजतन्त्र ल्याउनलाई चाहिँ हामी अगाडि बढ्ने हो?
अनि ठिक छ, राजतन्त्र ल्याउनु पर्छ, राजतन्त्र एकदम राम्रो हो होइन।
हजुर,
अब राजतन्त्र ल्याउनको लागि अभियान चलायो भने म त्यसमा हाजिर हुनेछु, म एकदम हाजिर छु।
तपाईँ लगायत सम्पूर्ण तपाईँको जिल्लावासीदेखिबाट सबैलाई तपाईँले बुझाएर आफ्नो एउटा सही नेतृत्व नेपाल कसरी बचाउने भन्ने अभियानमा तपाईँ लाग्नुपर्छ। त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँलाई मेरो तर्फबाट नमस्कार छ। देशको मौलिक हक अधिकार र हिन्दू राष्ट्र र बौद्धिस्ट हाम्रो जुन धर्मप्रति आस्था र विश्वास गर्नुहुने उहाँहरू एउटा चाहिँ आफ्नो बिजनेस पनि गरेर बस्नु भएको छ। उहाँहरूप्रति हजुर मैले तपाईँलाई नमस्कार गर्न चाहेँ। दुई चार कुराहरू तपाईँहरूले आफ्नो राखिदिनु होला। यो हामीले जुन बत्ती बालिन्छ भगवान्प्रति आस्था राखेर, कतिपय मान्छेहरूले भन्छन् यो जुन बत्ती बाल्नु भनेको चाहिँ यो खेर जानु हो, यो चाहिँ धुवाँ बनेर जान्छ। विदेशी धर्मले हाम्रो नेपालमा धेरै सङ्कटहरू निम्त्याएको छ।
यो विषयमा हाम्रो धर्म र आस्था र विश्वासप्रति हजुर के भन्न चाहनुहुन्छ?
के भन्नु, अब जसलाई अब विश्वास अब लागेको हुन्छ उहाँले बाल्नुहुन्छ। हामी बेच्ने मान्छे हो, हामी बेच्छौँ, त्यही हो।
हजुरलाई कुन पद्धति ठिक लागेको छ, अहिलेको वर्तमान गणतन्त्र कि विगतको राजसंस्था ठिक?
राजसंस्था ठिक,
अब अहिलेको हेर्दा त पहिलाकै ठिक हो।
राजा नै ठिक होइन?
कुन आधारले तपाईँले भन्दै हुनुहुन्छ कि राजसंस्था ठिक?
अब अहिले धेरै भ्रष्टाचारहरू बढिरहेछ, अब यस्तो भइरहेछ, मान्छेहरू मरिरहेछ, त्यो कानुन के छैन, जस्तो जे भयो नि अहिले यहीँ केही भयो नि कसैले हेर्दैन, त्यही त नि।
पहिला राजसंस्थाको पालामा त न्याय त पाइन्थ्यो नि, होइन? राजा भइसकेपछि अहिले 884 अथवा कति यो जुन 7वटा प्रदेश छ, मन्त्रीमण्डल गठन हुन्छ, कति हुन्छ हेर्नुहोस्, भ्रष्टाचार, गाडीहरू, सेवा सुविधाहरू लिन खोज्छन्। एउटा आफ्नो स्वार्थको लागि मन्त्री हुनका लागि पनि मान्छेले राजनीति गरेको हुन्छन्। यो विषयमा तपाईँहरूसँग नेपाली जनताहरू सामु मैले यो राय लिन चाहेको हुँ। तपाईँहरूको राय सल्लाह सुझाव सबै हाम्रो यो नेपाल सरकार नेपाली जनताले हेर्न चाहन्छन्। त्यही विषयमा तपाईँहरूलाई के लाग्छ, राज संस्था ठिक हो कि गणतन्त्र ठिक हो? राजा भनेको राजा नै हो।
हजुर, राजा भनेको राजा हो।
हस्,
अहिले अब त्यस्तै त नि, मान्छे त्यस्तै छ, के भन्नु अब।
तपाईँको जुन अहिले व्यापार व्यवसाय गरिरहनु भएको छ, त्यो गरिरहँदाखेरि जुन कोरोनाको महामारीको नाममा चाहिँ अहिले लकडाउन गर्ने पनि घोषणा हुन लागिरहेको छ, जुन अहिले जोड बिजोड यातायात प्रणाली गरिरहेको छ, भोलिको दिनमा लकडाउन गर्ने एउटा नियोजित षड्यन्त्र भनिरहेको छ। यो हुँदै गर्दाखेरि तपाईँको व्यापार व्यवसायलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने हिसाबले सरकारले एउटा योजना ल्याउँदै गर्दाखेरि तपाईँको के धारणा राख्नुहुन्छ? तपाईँ एउटा व्यापार व्यवसायी भएको हिसाबले के तपाईँलाई लाग्छ कि यो लकडाउन गर्नु सही हो?
लकडाउन भयो भने कोरोना हट्ने होइन, लकडाउन गरेर कोरोना जाने होइन।
कोरोनासँग तपाईँलाई विश्वास लाग्छ? कोरोना छ भने तपाईँलाई विश्वास लाग्छ? भोलि तपाईँलाई लकडाउन गरिसकेपछि तपाईँले अहिले जुन यो व्यवसाय गरेर बस्नु भएको छ, यही व्यवसाय पनि यहाँनिर राख्न दिँदैन, नेपाल सरकारले दिँदैन, पुलिस प्रशासन खटाउँछ, तपाईँलाई डन्डा हानेर भए पनि घरभित्र बस्नलाई बाध्यता बनाउँछ। यसको विरुद्धमा तपाईँहरू उठ्नुपर्छ, जाग्नुपर्छ। हामीलाई पहिलाको नेपाल ठिक छ, राजतन्त्र चाहिन्छ भने तपाईँहरूले एउटा अभियानलाई साथ दिनुपर्छ। मेरो तपाईँहरूलाई सुझाव हो यो।
हस्,
के भन्नुहुन्छ? उहाँले भनेको कुरो सही हो के तपाईँ अहिलेको वर्तमान गणतन्त्र व्यवस्थाप्रति तपाईँहरूलाई वाक्कै लागेको हो?
खोइ अब त्यस्तै छ, अब के भन्नु,
खुलेर भन्नुहोस् न, किन डराउनुहुन्छ तपाईँहरू? पैसा नडराए हुन्छ,
के तपाईँलाई अहिलेको गणतन्त्र व्यवस्थादेखि डर लागेर तपाईँ बोल्न हिचकिचाइरहनु भएको छ?
डराउनु त किन डराउनु।
किन डराउनु? हामीले कसैको खाइदिएको छैन।
हुन्छ, तपाईँको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हिन्दू राष्ट्र नेपाल पहिला हिन्दू राष्ट्र, राजतन्त्र, राजाको शासन थियो। गणतन्त्र सरकारको शासन ठिक छ कि राजाको शासन ठिक छ?
हामी राजा हुँदाखेरि नै धर्म गर्नु पाउँथ्यो होइन, धर्मको स्वतन्त्र थियो।
हजुर हजुर। अब तपाईँ त यङ जेनेरेसन भर्खरको युवा हुनुहुन्छ, सानो मान्छे हुनुहुन्छ। तपाईँलाई पहिलाको जेनेरेसनमा राजतन्त्र ठिक कि अहिले गणतन्त्र ठिक? राजसंस्था भइदिएको भए देश राम्रो हुन्थ्यो कि अथवा यो गणतन्त्र सरकार नेताले देश चलाइदिएको भए राम्रो हुन्थ्यो भनी चाहिँ तपाईँले दुई चार कुरा राखिदिनुहोस्।
दुइटै त राम्रो छैन है। एउटा राणाहरू जे पनि आफ्नै मर्जीको लागि गर्छ है, अनि यो नेताहरू चाहिँ राम्ररी देश पनि चलाउनु सक्दैन।
हजुर, सक्दैन। तर देशको लागि त सबैभन्दा अति उत्तम त राजा नै हो नि।
त्यो त हो,
तर राजा भएको देशमा हरेक अनुशासनहरू, धर्महरू, मान्यता, जस्तै बौद्ध मन्दिर, बौद्ध स्तूपाको छेउमा बसेर हामीले यो कुरा गरिराखेका छौँ। तपाईँहरूलाई जुन कुराहरू अहिले हामीले उठाउन खोजिराखेका छौँ, राजाको पालामा हिन्दू धर्म, बौद्ध धर्महरू सबै एकै हो भनेर चाहिँ हामी समेटेर हिँडेको मान्छे। तपाईँलाई कस्तो लाग्छ अहिले गणतन्त्रको सरकारहरूले चलाएको शासन यो त ठिक हो जस्तो लाग्छ कि ठिक होइन जस्तो लाग्छ? राजा नै भइदिएको भए ठिक लाग्छ भने चाहिँ अब नेपाली जनताहरू सबैले भन्नुभएको छ, सबैको मागै त्यही छ, राजा नै भयो भए राम्रो हुन्छ होइन? तपाईँको मुखबाट सुन्न चाहेँ मैले एकचोटि, के छ?
राजा नै ठिक छ।
देशको लागि राजा नै ठिक छ होइन? देशमा राजा आइदियो भने विकास हुन्छ। हामी जस्ता बालबच्चादेखिबाट यङ जेनेरेसनहरू सबैको भविष्यहरू हुन्छ, त्यही आशा होइन त?
हस् त बाबु, हजुरको यो रायको लागि धेरै धेरै धन्यवाद है त बाबु। हस्। जुन अहिले हामी यो बौद्ध स्तूपमा चाहिँ आएका थियौँ जनताहरूको राय लिनको लागि, यो बहुमूल्य समय हाम्रो मिडियाकर्मी साथीहरूले दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस् त, नमस्कार। जय देश, जय नरेश।